करारविन्दे न पदारविन्दं मुखारविन्दे विनिवेशयन्तम्। वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। वनं वृन्दावनं नाम पसव्यं नवकाननं गोपगोपिगवां सेव्यं पुण्याद्रितृणविरुधम्। प्रसङ्ग भागवतको चलिरहेको छ। भगवान श्री कृष्णका लीलाहरू हामी श्रवण गर्दैछौँ। अब आउनुहोस्, भगवानका लीलामा हामी पनि सखा बनेर, मित्र बनेर लीलालाई सम्पूर्ति गरौँ। लीलामा सहभागी भएर लीलाको आनन्द लियौँ र सेवा गरौँ। भगवानको कथा सुन्नु पनि भगवानको सेवा नै हो। यो भाव बनाउँदै भगवान श्रीकृष्णको प्राकट्यपछिका व्रजका लीलाहरू अब हामी श्रवण गर्दैछौँ। हिजो भगवानले माटो खाएर यशोदाको हातबाट बाँधिएर आफ्नो भक्त वत्सलतालाई, भक्तको बन्धनमा पनि भगवान आउन राजी भएको, स्वीकार गरेको, कहीँ पनि यस्तो घटना देखिएको छैन कि भक्तले परमात्मालाई लगेर दाम्लोले लगेर बाँधोस्, कसिने गरी, नफुत्कने गरी, भाग्न पाइन्न भन्ने गरी बाँधोस्। यो लीलाले यशोदा माताको हृदय शिथिल बन्दै गयो, झन प्रेमले भरिँदै गयो, झन कृष्णप्रति आकर्षण बढ्दै गयो। भगवानप्रति पनि, भगवान श्रीकृष्णमा प्रति पनि, यशोदा माताप्रति कृष्णको प्रेम झन्झन चुलिँदै गयो। भक्त र भगवान बीचको गहिरो सम्बन्ध, आमा छोरा बनेर भगवानसँग सम्बन्ध गाँसिँदा यहाँको भावनै विचित्र छ। अब भगवानका अलि वृद्ध वृद्ध सखाहरूले, गोपहरूले सोचे, अब कृष्णलाई लामो समयसम्म यहीँ गोकुलमा राख्यौँ भने उत्पातहरू धेरै हुन्छन्। कहिले तृणावर्त आए, कहिले शकटासुर आए, कहिले पुतना आइन्, अब राख्नु हुँदैन भन्ने चिन्तन वृद्धहरूको बीचमा चलिरह्यो। सबैले विचार गर्नुभयो, अब हामी यहाँबाट जानुपर्छ। कृष्णका लागि सबैले गाउँ छोड्ने इच्छा व्यक्त गर्नुभयो। कृष्णलाई दुःख हुन्छ, कष्ट हुन्छ, उत्पातहरू आए, अब हामी कृष्णका लागि हामी सबै गाउँ नै उठेर जाने। तयारी चल्दै थियो, एक आपसमा चर्चा चल्दै थियो, मिटिङ बस्दै थियो। त्यही बेलामा एउटी फलवाली भगवान कृष्णको नन्द बाबाको आँगनमा अन्तिम दर्शन गर्न, गोकुलको अन्तिम दर्शन गर्ने सौभाग्य यी फलवालीले प्राप्त गरेकी छिन्। बाटोमा भन्दै आइन्, कृणिहि भो फलानीति श्रुत्वा सत्वरमच्युतः फलार्थी धान्यमादाय ययौ सर्वफलप्रदः। ती फलवाली हातमा अनेक प्रकारका राता, पहेँला, सेता फलहरू बोकेर, टोकरीमा बोकेर नन्द बाबाको आँगनमा आउँदैछिन्। भित्र मनमा एक खालको भावना बेचैनी बनिरहेको छ। फलवालीको चाण्डाल्नी थिइन्, भित्र बेचैनी बनिरहेको छ कि मैले लाला जन्मिएको नन्द गाउँमा लाला प्रकट भएको त मैले सुनेकी छु, तर मैले आजसम्म दर्शनको सौभाग्य पाएकी छैन। आज म त्यही गाउँमा जान्छु, फल लिएर जान्छु। कृणिही भो फलानी, के भन्दै गइरहेकी छिन्? हे सुन सुन, मैले फल लिएर आएकी छु, राम्रा राम्रा मिठा मिठा, यसलाई किन फल किन फल लिने हो भन्दै भन्दै सुनाउँदै सुनाउँदै आइरहेकी छिन्। वृद्ध पनि भएकी थिइन् ती चाण्डालनी। नन्द बाबाको घर नजिकै वृक्षमुनि आएर विश्राम गरिन्। पसिना लतपतिएका थिए, पुछिन्। ब्रजमा पुग्दा मध्याह्न भइसकेको थियो। आज निराश पनि छिन् कि एउटा पनि ग्राहक मिलेको छैन। कसैले पनि बाटामा फल ल्याऊ फल ल्याऊ भनेर चिच्याइरहँदा पनि फल कसैले पनि लिएन। फल बेचेर खाने, फल बेचेर थोरै दुई चार पैसा कमाउने ले आज केही पनि फल आएन। पिपलको बोटमुनि विश्राम गरिरहँदा मानव पिपलका पातहरूले उचालिँदै हल्लिँदै भनिरहेका छन्, माता आज तिम्रो सौभाग्य जुर्दैछ, तिमी निराशा नबन। आज तिम्रो अगाडि आज त्यस्तो पुरुष आउनेछन् जसका अगाडि सम्पूर्ण विश्वले हात पसार्छ, त्यस्ता पुरुष तिम्रा अगाडि हात पसार्न आउनेछन्। मानव भनिरहेका थिए पिपलका पातहरूले, तिमीले अनि उनको हात पूर्ण गरेर फल दिन पाउनेछौ। यस्तो भाव आइरहेको थियो। फल शिरमा बोक्नु भनेको जीवनभरको कर्मको भारलाई बोकेर हिँड्नु। आज पनि हामी फल बोकेर हिँडिरहेका छौँ, केही न केही कर्मका फलहरू बोकेर हिँडिरहेका छौँ, दुःखका फलहरू बोकेर हिँडिरहेका छौँ, प्रारब्धका बेगहरू बोकेर हिँडिरहेका छौँ। कसैले पनि यो बेगलाई, यो कर्मबाट हामीलाई मुक्त गराएका छैनन् आजसम्म। मानौ हे चाण्डालनी, हे माता, आज हेर तिमी यो फल बोकेर हिँडेको जीवन यात्रामा, यो संसारमा यात्रा गरेको कति भयो, कसैले पनि तिमीलाई मुक्त पार्न सकेनन्, तर आज एउटा अनौठो ग्राहक तिम्रा अगाडि छिटै आउँदैछ। नन्द भवनतिर तिनको आँखा गयो। नन्द भवनतिर के आँखा गएको थियो? एउटा सुन्दर बालकलाई देखिछन्। चारैतिर आँखाले खोजिरहेको थियो कि लाला भयो भन्ने त सुनेकी थिएँ, कता छ भन्ने त लागिरहेको थियो जिज्ञासा। सुन्दर बालक नन्द भवनतिर हाँस्दै गरेको देखिन् टाढैबाट। श्याम वर्णको श्याम रूप, कान्तिले भरिएको, मयूरपङ्ख लगाएको, टाढैबाट हेर्दा हेरौँ हेरौँ भनिरहने भाव, त्यो रूप देखेर हेरिरहिन्। ए फल्यो फल्यो भनेर आवाज दिइन्। कृष्णलाई देखेपछि के भनिन्? घरबाट कोही निस्केको, गर्मीको बेला थियो, सबै घरभित्र शीतलमा बसेका थिए। त्यसपछि देखिसकेपछि ए फल्यो फल्यो फल किन भनिसकेपछि भगवान कृष्णको कानमा पुग्यो त्यो पुकार। भगवान कृष्णले हात उठाएर भन्नुभयो, रोक रोक रोक। सौन्दर्यको चर्चा त सुनेकी थिइन् भगवानको, तर अहिलेसम्म देख्न पाएकी थिएनन्। त्यसपछि भगवान कृष्णले रोक रोक भनिसकेपछि उनले टाढैबाट भनिन्, फल लिन्छौ? भगवान कृष्णले घुम्रिएको कपाल हल्लाउँदै भगवानले स्वीकार गर्नुभयो, म लिन्छु। झन बेचैन बढेर आयो। त्यसपछि भगवान त्यहाँबाट दौडिएर फलवालीको फल लिएर आउने, फल बोकेर आउने फलवालीको सामने नजिकै आउनुभयो भगवान।
भगवान नजिकै आइरहँदा आफ्नो सम्पूर्ण ध्यान कृष्णप्रति नै दिइरहेकी थिइन्। झन्झन नजिकमा आइरहँदा उनको मनमा झन्झन आतुरता, झन्झन तीव्रता, झन्झन बेचैनी, झन्झन एउटा भित्रको मनको प्रेम झन जागृत भएर आइरहेको थियो। फलवालीका अगाडि आएर परमात्माले आफ्नो दिव्य दर्शन, दिव्य मङ्गल मूर्ति देखाउनु भयो, दर्शन दिनुभयो। पाउदेखि शिरसम्म हेरिन्, आँखाबाट बर्र आँसु बगे। आज मेरो यो सौभाग्य, यो के हो यो? अझसम्म यस्तो ग्राहक मेरा अगाडि कोही आएको थिएन। आँखा बन्द गरेर बरबर आँसु बगाउँदै प्रणाम गर्न मन लाग्यो। देख्ने बित्तिकै अनायास हात जोडियो, अनायास कृष्णतिर तानिन, जाउँ जाउँ काखमा राखौँ कि छातीमा टसाइहालौँ कि आफ्नो प्रेम र भाव समर्पण गरिहालौँ कि व्यक्त गरिहालौँ कि भयो। तर थोरै भित्रबाट म चाण्डाल हुँ, मेरो कपडा पनि मैलो छ, पसिना लतपतिएको छ, नन्दपुत्र कसले के भन्छन् भन्ने सङ्कोच पनि आयो। त्यसपछि भगवानले भन्नुभयो, माता फल दिने हो भन्नुभयो। त्यसपछि दिने हो। अब हेरौँ फलवालीको कस्तो संवाद छ। फलवालीले भनिछन्, यो फल लिनका लागि त मूल्य चाहिन्छ, बिना मूल्यको फल आउँदैन। भगवानले सोच्नुभयो, यो मूल्य केलाई भन्छन्? मूल्य भनेको के हो? फलवालीले भनिन्, मूल्य भनेको यो फल लए बापत केही कुरा दिनुपर्छ तिमीले। भगवानले सम्झनुभयो, अहिलेसम्म गोपीहरूले के के यत्रो खाएका छन्, खुवाएका छन्, चोरेर खाएको छु, कहिले मूल्य मागेका छैनन्। अहिलेसम्म यशोदाले त्यत्रो दुध पिलाइरहेकी छिन्, कहिल्यै मूल्य मागेकी छैनन्। भनेपछि भगवान श्रीकृष्णले विचार गर्नुभयो, अब साथमा त केही पनि छैन। भगवानले भन्नुभएछ, तिमीलाई मूल्य चाहियो। अब भगवान श्रीकृष्णले विचार गर्नुभयो, यिनको पनि त कल्याण गर्नु छ। उनी आँखा बन्द गरेर भगवान श्रीकृष्णको दिव्य मूर्ति मनमा पुर्याएर चित्तलाई शान्त बनाउँदै भगवान श्रीकृष्णको दिव्य दर्शनमा समाधिस्थ बनिन्। भगवान त्यही बीचमा घरमा आँगनमा थुपारेको धानका दाना बोकेर छोटो छोटो हात धानका दाना खसाल्दै खसाल्दै दुई चार दाना हातमा बोकेर बाँकी राखेर आइपुग्नु भयो। भगवानले फलवालीलाई जगाउनु भयो। जगाइसकेपछि मैले मूल्य लिएर आएँ। भगवानले टोकरीमा धान राखिदिनु भयो। उनको भाव झन बढेर आयो। ओहो, यस्तो पुरुषलाई, यस्तो दिव्य पुरुषलाई मैले मेरो काखमा राख्न पाएँ, मेरो अङ्गमा टसाउन पाएँ, शरीरमा छातीमा एकपटक लगाउन पाएँ भन्ने लाग्यो। शर्त राख्छिन् के तिमी मेरो काखमा आउन मिल्छ, मलाई आमा भन्न सक्छौ? ल ठिक छ, संसारमा अरूले चाण्डाल्नी भने पनि म तपाईँलाई आमा नै भन्छु। फलवालीले आफ्ना दुई हातलाई अघि बढाइन् र भगवान श्रीकृष्णलाई आफ्नो गोदमा राख्ने सौभाग्य प्राप्त गरिन्। भक्तवत्सल भगवानको चारैतिर हेरिन् र कोही पनि नभएको, कसैले पनि नदेखेको मौका पारेर भगवानलाई काखमा राखिन्, कसिन्। भगवान कृष्णले चाण्डालीको गाला समात्दै आमा भनेर चाण्डालीको अनुहारमा आफ्नो दिव्य दर्शन दिनुभयो। यो छविले आज उनको भित्र जन्म जन्मान्तरको संस्कार, भाव, प्रेम बढेर गयो। त्यसपछि भगवान श्रीकृष्ण उनको मनोकामनालाई पूर्ति गरेर काखबाट झर्नुभयो। झरिसकेपछि फलहरू हातमा राखिदिन् कि यो आजको फल सबै सबै तिम्रो हो, अब केही पनि कर्मको फल, केही पनि भार, केही पनि छैन। आजबाट म निर्भार बन्छु, भारहीन, भारविहीन बनेर म यात्रा गर्छु, हिँड्छु, तिम्रै कीर्तन गाउँदै हिँड्छु, तिम्रै गुणकीर्तन गाउँदै हिँड्छु, तिम्रै प्रशंसा गर्दै हिँड्छु।
अब भक्तको भाव हेरौँ त, भगवानले फलहरू सबै हातमा राखिदिन्, भगवानको पिताम्बरमा पोको पारिदिन्, बसेर मजासँग जता पर्छ लट्टाभित्र पनि राखिदिन्, कोही लट्टाभित्र राखिदिन्, कोही पिताम्बरभित्र राखिदिन्, सबैभित्र, कोही एउटा त मुखमा बोकेर मुखमा पोक्क पारेर एउटा मुखमा पनि राख्न मिल्छ नि। अनि त्यसपछि लिएर दर्शनको सौभाग्य दिएर भगवान फर्कनुभयो। अब आमालाई नसोधी आएको हो, अब आमाले देख्छिन् कि भनेर यसो यसो गरेर छल्दै छल्दै छिर्न खोजेको यशोदा आमाले देख्नुभयो, लाला लाला यो फल कहाँबाट आयो? यो फल कसैले आर्जन गरेर राखेको रहेछ, कोही भक्तले त्यो भक्तको फल लिएर आएको भन्नुभयो। भित्रभित्र रहस्य त अर्कै छ, भक्तको जन्म जन्मान्तरको कर्मको फललाई भगवानले स्वीकार गरेर लिएर आउनुभएको छ। जस जसले यो फल खाए, कस्तो विचित्र छ, कृष्णले बोकेर ल्याएको त्यस्तो भाव र भक्ति, त्यो फल भगवानले सबैलाई बाँडिदिनु भएछ, सबैको शरीरको रङ बदलिएछ। त्यो भक्त त्यो फलमा विचित्र थियो। फल विक्रयिणी तस्य च्युतधान्यम करद्वयं फलैरपुरयद रत्नहि फलभाण्डमपूरि च। त्यसपछि धानको दाना रत्न बनेर अनि त्यसपछि अकुत सम्पत्तिले युक्त बनिन्। उनले त्यसलाई पनि परमात्माको यो सम्पत्ति हो, मेरो होइन भन्ने भावना जागृत हुँदै गयो। सेवा सहयोग र दानमा लगाइदिए। अन्तिममा आफू हरिकीर्तन गाउँदै, परमात्माको मङ्गल कीर्तन गाउँदै स्मरण गर्दै तिनी चाण्डालनी आफ्नो यात्रा लागिन् र जीवनलाई परमात्मामय बनाइन्। अब चर्चा चलिरहेको थियो वृद्ध वृद्ध गोपहरूमा कि अब हामी गोकुलमा बस्नु ठिक छैन, कृष्णमा धेरै उत्पातहरू आए, धेरै विघ्नहरू आए, अब हामी सबै गाउँ नै उठेर जाउँ। कस्तो हेरौँ त, कृष्णका लागि सम्पूर्ण गाउँ नै उठेर कहाँ जाँदैछन् सबै गोप ग्वालबालहरू भन्दा वृन्दावन। एउटा व्यक्तिका लागि हामी सबै तिम्रो साथमा छौँ, हामी पनि तिमी सँगसँगै जान्छौँ भन्नु लोकमा यस्तो देखिँदैन, तर परमात्माका लागि भक्तहरूको समर्पण देखियो। आफ्नो प्राचीन पुर्खाको जमिन, आफूले आर्जन गरेको जमिन, आफ्नो गाई, आफ्ना गोठ, आफ्ना घर केही पनि नभनिकन परमात्माको पछि जाने सबैले निश्चय गरे। वनम वृन्दावनम नाम पसव्यम नवकाननम गोपगोपी गवाम सेव्यम पुण्याद्रितृणविरुधम। अब वृन्दावनमा तीन थरी भूमिहरू छन्। एउटा अति गोप्य भूमि छ जहाँ भगवान श्रीकृष्ण लीला गर्नुहुन्छ, कुञ्ज विहारी हरि कुञ्जमा लीला गर्नुहुन्छ, रास लीला जहाँ गर्नुहुन्छ त्यो सबैले देख्दैनन्। कृष्ण र राधाको नित्य लीला चल्छ त्यहाँ, कुञ्ज लीला। त्यहाँ विशेष भक्तहरूसँग, विशेष उच्च स्थितिमा पुगेका भक्तहरूसँग मात्रै त्यहाँ लीला हुन्छ। अर्को भूमि छ प्रकट भूमि, जहाँ नन्दको वास हुन्छ, गोप ग्वालबालहरूको वास हुन्छ। अर्को भूमि छ जहाँ गुफा छन्, कन्दरा छन्, घाँसहरू छन्, वन्य प्रदेश छ जहाँ गाईहरू चर्छन्। वृन्दावनको यो शोभा, यो स्मरण गर्ने बित्तिकै भगवानको मन चित्त रसाएर आयो। भगवानको कानमा पनि पुगेको थियो कि अब लालालाई लिएर हामी वृन्दावन जाँदैछौँ।
कति राम्रो त्यो वृन्दावन सलल बगेकी यमुना, कति राम्रो त्यो वृन्दावन सलल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर। कति राम्रो त्यो
रसले भरिएको वृन्दावन भूमिको स्मरण गर्ने बित्तिकै रसेश्वर परमात्माको चित्तमा रस भरिएर आयो। त्यसपछि वृन्दावनको दिव्यता अवलोकन गर्ने उत्कण्ठा सँगसँगै त्यहाँका गोवर्धन शिखरहरू, पर्वतहरू, वृक्षहरू, हरियाली, यमुनाको प्रवाह, ब्रजभूमिको प्रेमले मन भरिएर आयो भगवानको। दुवै बलराम र कृष्णको मन एकदम प्रसन्न हुँदै गयो। अब त्यसपछि सबैले आफ्ना आफ्ना सबै चिजहरू गाडामा तयार गरे। गरिसकेपछि कृष्ण र बलरामलाई बीचमा राखेर यशोदा र रोहिणी गाडामा बस्दै खुब शोभा हेर्दै, दुईटा बालकहरूको संवाद सुन्दै, हावभाव हेर्दै, हरेक चिजलाई हेर्दाखेरि परमात्माको मनमा एक खालको रस जागृत हुन्थ्यो। यशोदा माता र रोहिणी माताले त्यो दर्शनको सौभाग्य लिँदै त्यहाँ त के के भयो होला। भगवान कृष्णले हरेक वस्तुलाई हेर्दा, स्पर्श गर्दा, छुँदा कृष्णमा ऐश्वर्य जागृत हुन्थ्यो, भाव प्रकट हुन्थ्यो, रस भरिएर आउँथ्यो। विभिन्न रस भरिएर आउँदा कृष्णको अनुहारमा पनि विभिन्न भावभङ्गीहरू परिवर्तन हुन्थे। उत्साहका बेलामा भगवान कृष्णको स्वरूप अर्कै ध्यान गर्न योग्य बन्छ। भगवानले बाँसुरी बजाउँदा भगवानको मनमा अर्कै रस उत्पत्ति हुन्छ। रस कहाँ छ र? रस त परमात्मामै छ। चाहे त्यो कटु होस्, तिक्त होस्, कषाय होस्, सबै चिजको रस कहाँ छ? परमात्मामा छ। त्यो रस परमात्मामा मात्रै छ। त्यो रस परमात्माबाट मात्रै प्रकट हुन्छ। त्यही भएर रासेश्वर रसेश्वर परमात्माको दिव्यतालाई हेर्दा, नदी बगेको हेर्दै गर्दा गाडाबाट भगवानको मनमा आएको प्रसन्नतालाई हेरेर यशोदा र रोहिणीमा कति प्रसन्नता छायो होला। भिन्न भिन्न रसहरू, भिन्न भिन्न रुचि, भिन्न भिन्न मनको परिवर्तन, अनुहारको परिवर्तन भएको भाव, यो देखेर उहाँहरू प्रसन्न बन्नुभयो। त्यसपछि भगवानले आमालाई भन्नुभएछ, मैया मैया, अब म त गाई चराउने हो, यस्तो भूमिमा हामी जाँदैछौँ, वन प्रदेश, पहाड पर्वत, नदी, फुलहरू फुलेका छन्, भमरा डुलेका छन्, मयुरहरू नाचिरहेका छन्, पंखा फिजाएर, प्वाख फिजाएर, आकाश खुलेको छ। परमात्माको यात्रा हुँदा त्यहाँ कस्तो भयो होला? सुखद स्पर्श वायु बहेको छ, बाटाहरू पनि सुन्दर छन्, प्रकृति कस्तो सुन्दर छ। त्यसपछि भगवानले भन्नुभयो, म गाई चराउन जाने हो। यशोदा आमाले भन्नुभयो, बेला अलि भएको छैन, सानै छौ, सम्हाल्न सक्दैनौ। भगवानलाई दुःख लागेछ, वृन्दावनमा आएर पनि गाई चराउन नपाउने। यशोदा माताले भन्नुभयो, लाला लाला थोरै ठुलो बन अनि गाई चराउन सक्छौ। भगवान तन्किनु भएछ, म ठुलो बने म गरेर मोटो बनिदिनु भएछ। त्यसपछि भगवान कृष्ण अब गाई चराउन नपाउने भएपछि अलि त गाडाको कुनामा गएर बस्नु भएछ। यशोदा माताले भन्नुभयो, लाला लाला त्यस्तो ज्यादै इच्छा छ भने साना बाछा चराउली नि त, ठुला सम्हाल्न नसके तिमी जत्रै बाछा चराउली। अब भगवान नील वस्त्र लगाएका बलरामजी, रेशमी वस्त्र लगाएका श्रीकृष्ण, श्रृङ्गार गरेको आमाको त्यो श्रृङ्गारलाई, त्यो शोभा नै अर्कै छ त्यो वृन्दावन जाँदाको झाँकी। भगवान कृष्णले हातमा जाने बेलामा बंसी पनि साथमा बोकेर आउनुभएको छ। बंसी न त्यहाँ केही गाँठो हुन्छ, केही पनि ग्रन्थि हुँदैन, त्यो भित्र सबै छिद्रै छिद्र हुन्छ। यसको पनि एउटा भाव छ। भक्तको हृदय जब ग्रन्थीले शून्य हुन्छ, वासनाले शून्य हुन्छ, त्यस्तो हृदयलाई परमात्माले के गर्नुहुन्छ? आफ्नो ओठमा राख्नुहुन्छ। त्यस्तो हृदयलाई परमात्माले चुम्बन गर्नुहुन्छ, रसास्वाद लिनुहुन्छ त्यस्तो हृदयलाई। भक्तको हृदय पनि वंशी बनोस्, जहाँ परमात्माले रस भर्नुहोस्, अनेक प्रकारका अलंकारहरू दिनुहोस्, अनेक प्रकारका रसहरू थप्नुहोस्।
गान गर्नुहोस्, पुकार गर्नुहोस्। परमात्माले पुकार यहाँ अघि पछि त भक्तले पुकार गर्छन्। अन्तत ब्रजमा के हुन्छ? ब्रजमा भगवान पुकार गर्नुहुन्छ, हे गाई, हे गोपिनी, म यता छु, यता आओ। अन्यत्र भक्तले पुकार गर्छ, आर्त पुकार, जिज्ञासा, आर्तो जिज्ञासुरर्थार्थी। तर यहाँ त भगवानले पुकार गर्नुहुन्छ। अब भगवान बेला बेला आफूले ल्याएको वंशी शिर झुकाएर गाला पुक्क पारेर भगवानले नेत्र टेढा टेढा पारेर, आँखा टेढो टेढो पारेर, आँखी भौँ तन्काउँदै भगवानले वंशी बजाउनुहुन्छ। यो बजाउँदा बलराम दाजुले पहिलो पटक सुन्नुभएको रहेछ, ओहो वृन्दावन जाने भनेपछि त भाइ त कस्तो खुसी बढेको भाइमा त, कहाँ सिकेर आयौ? मैले पेटैदेखि सिकेर आएको भन्न थाल्नुहुन्छ, भित्रैदेखि सिकेर आएको। यो सुनेर सम्पूर्ण यात्राका मङ्गलमय यात्रा बन्यो, सबै मुग्ध बनेर यात्रा गरिरहेका छन्। अब भगवान वृन्दावनमा प्रवेश गर्नुभयो। पहिलो पटक ब्रजमा प्रवेश गर्दै हुनुहुन्छ परमात्मा। भगवान पहिलो पटक गाडाबाट झरेर वृन्दावनको पावन भूमिलाई स्पर्श गर्ने बित्तिकै पृथ्वीको शरीरमा कम्पन छुट्यो, पृथ्वीको शरीरमा उल्लास छायो, वृक्ष वनस्पतिहरू धन्य भए, देख्ने पशुपक्षीहरू धन्य भए। अब भगवानका लागि बस्ने अर्धचन्द्राकारको वासस्थान पनि बन्यो। किन अर्धचन्द्राकारको बन्यो? यो सबै कलाकारिता भगवान श्रीकृष्णको हो। किन अर्धचन्द्रको स्वरूपमा वृन्दावन बसेको छ? भगवान बसेको गाउँ, बीचमा भगवान बस्ने नन्द बाबा बस्ने घर छ। हरेक घरबाट कृष्ण आएको र गएको गोपीहरूले दर्शन गर्छन्। भक्तवत्सल भगवानको आउँदा र जाँदा, बाहिर निस्केको, भित्र गएको, वनमा गएको, फर्किएको, लीला गरेका सबै चिज सबैले देखिरहन्छन्, दर्शन गरिरहन्छन्।
जय हो।
अब बसिसकेपछि दिव्य वास बस्यो वृन्दावनमा। अब वृन्दावनमा बस्ने बित्तिकै भगवानलाई अब बाछा चराउने जिज्ञासा बढेर आयो। त्यसपछि भगवानले बाछा चराउने दिन कस्तो मङ्गल भयो होला त्यहाँ। कृष्णले बाछा चराउन सक्ने भइसके, अब कृष्ण वनमा जान सक्ने भइसके, अब गाई चराउन, बाछा चराउन उमङ्ग छायो। उत्सव मनाए, बाजा गाजा बजाए। देवताहरू दङ्ग परेर आकाशबाट हेरिरहेका छन्, के लीला हुँदैछ यो। यशोदा माताले टीका लगाइदिनु भयो, श्रृङ्गार गरिदिनु भयो। किन? यिनको प्रमोसन हुँदैछ नि, अब ठुला हुँदैछन्, बाछा चराउन हेर्न सक्ने हुँदैछन्। योग्यता हो यो पनि, गाई चराउन बाछा चराउन सक्ने पनि योग्यता हो। बालक अब बढेको सङ्केत हो, वनमा पुग्न सक्ने भए, यो सबै खुसियाली बढेको छ। अब भगवान आज पहिलो पटक बाछा बोकेर गोब्राह्मण हिताय च, गाई प्रेमी गौ प्रेमी भगवान श्रीकृष्ण पहिलो पटक साना साना बाछा बोकेर अब वृन्दावनको वनमा विहार गर्न, गाई चराउन, गोप ग्वालवालहरूको साथमा। अब आजको श्रृङ्गार अलि भिन्न छ। एउटा लट्ठी दिनुभएको छ, छोटो छोटो हात छ, अगाडि गाईका बाछा छन्, हातमा लट्ठी, सबै श्रृङ्गार गरेर गोपवेश बनाएर ल हेरौँ। यो पनि भगवानको ध्यान गर्ने रूप हो, गोपवेश, गोप ग्वालवालको वेशमा यशोदा माताले श्रृङ्गार गरेर छातीमा टसाउनुहुन्छ, लाला अब तिमी दिनभरि वनमा घुम्छौ। गोपीहरूमा अगाडि आएर झुम्मिएका छन्, अब लाला वनमा जान्छन् दिनभरि, दिनभरि हामी त लालाको मुख हेर्न नपाइकन लाला कतिखेर आउँछन् र फर्कन्छन् अनि दर्शन हुन्छ भनेर हामी प्रतीक्षा गरेर बसिरहन्छौँ। अब तिम्रो यो अनुहारलाई मैले कतिखेर देख्न पाउँछु? हेर, पुरै दिनभरि तिमी वनमा घुम्छौ। यशोदा माताले काखमा लगाउनु भयो, प्रेम गर्नुभयो। त्यसपछि कृष्णलाई आशीर्वाद दिँदै जाऊ, तिम्रो वनको यात्रा निर्विघ्नतापूर्वक समाप्ति होस्, निर्विघ्न वनमा विचरण गर, सबैलाई धन्य पार, सबैलाई कृतार्थ पार भनेर सबैले कृष्णलाई आशीर्वाद दिए। कस्तो विचित्र। त्यसपछि गाईका बाछा अघि लगाउँदै, ग्वालबाललाई पनि अघि लगाउँदै, आफू समानका अनि आफू पछि गोपवेशमा हातमा वंशी बोकेर भगवान श्रीकृष्ण वृन्दावनका कुञ्ज प्रदेशहरूमा, नदीका तटहरूमा अब पुग्न थाल्नुभयो। बाछाहरू मस्त चरिरहेका छन्, एकले अर्कालाई प्रेम गरिरहेका छन्। बाछा चराउँदै गर्दा भगवान गोप ग्वालबालहरूसँग हँसी मजाक गर्नुहुन्छ, ठट्टा गर्नुहुन्छ, कुद्नुहुन्छ, कहिले कहिले लुक्नुहुन्छ। यो सौभाग्य, कस्तो सौभाग्य। लुक्नु भएका परमात्मालाई ग्वालबालहरू खोज्न जान्छन्, हामीले भेटेरै छोड्छौँ। कत्रो उत्साह छ भक्तमा पनि, त्यही हो हुनुपर्ने। परमात्मा लुक्नु भएको छ, हामीले भेटेरै छोड्ने हो, खोजेरै छोड्ने हो उहाँलाई। उहाँ यही हो भनेर पत्ता लगाएरै छोड्ने हो। यी भक्तका हरेक लीलाले यही सङ्केत गरिरहेको छ हामीलाई। कहिले दौडेर थाकेर आएर ग्वालबालको काखमा सुत्नुहुन्छ, ग्वालबालले भगवान कृष्णको अनुहारलाई मुसार्दै, कृष्णको त्यो शोभा हेर्दै दङ्ग परेर त्यो सेवा गर्ने अवसरको सौभाग्यको प्रशंसा गर्छन्। कहिले नदीका किनारमा भगवानको यो वृन्दावनको यात्राले वन प्रदेश पनि धन्य बनेका छन्। वनका देवताहरूले पनि यो दर्शनको, दुर्लभ दर्शनको सौभाग्य प्राप्त गरेका छन्।
जय राधा माधव जय कुञ्ज बिहारी, जय राधा माधव जय कुञ्ज बिहारी, जय गोपी जन वल्लभ जय
बादशाहहरूको बीचमा बत्सासुर आएछन्, बादशाहको रूप लिएर आएछन् असुर कंसले पठाएर। त्यसपछि तिनीले देखेछन् श्याम वर्णको भगवान श्री कृष्णलाई देखे र कृष्णलाई छल पारेर कृष्णले नदेख्ने गरी यी बादशाहहरूलाई मार्छु भनेर आफ्नो आसुरी भावले घिचेर घच्याएर लडाइदिने, मार्ने पेल्ने गरेको देख्नु हो। भगवानलाई दया जागेर आयो। पहिलो पटक वृन्दावन आएको सिधै आसुर प्रवेश, आसुरी प्रवेश, आसुरी भाव प्रवेश। भगवानले बत्सासुरलाई तुरुन्तै भगवानले उद्धार गर्नुभयो। बत्सासुर उद्धारकारी भगवानको भक्तको समूहमा ममताको भाव आयो भने, साधकभित्र ममताको भाव आयो भने, यो वत्स भनेको बाछो, बाछो देख्ने बित्तिकै सबैको मनमा, बच्चो देख्ने बित्तिकै सबैको मनमा के आउँछ? ममता आउँछ। भक्त बनेर अनि बीचमा अरूलाई ईर्ष्या गर्ने, द्वेष गर्ने, झगडा गर्ने गर्यो भने त्यहाँ के छिर्यो? भक्तको मन एकदम वात्सल्यपूर्ण हुन्छ, कोमल हुन्छ। त्यहाँ ईर्ष्या, राग, द्वेष, अभिमान छिर्यो भने के हुन्छ? बत्सासुर छिर्यो। त्यहाँ मात्रै छिरेको होइन, यहाँ पनि छिर्छ। सावधान हुनुपर्छ, यहाँ पनि नछिरोस्, हाम्रो मनलाई दूषित नगराओस्, हामीलाई नघचेटोस्, हामीलाई नथिचोस्, हामीलाई नकिचोस्, हामीले पनि अरूलाई नकिचौँ, सद्भावपूर्ण वातावरण रहोस्। यही हो लीलाको रहस्य। त्यसपछि अब भगवान यसै गरी आफ्ना दैनिकी क्रिया, दैनिकी ब्रजको यात्रा, ब्रजमा विहार गरिरहनुहुन्छ। एक दिन बकासुर अर्को असुर आयो, मुखमा कृष्णलाई राखेर चपाउँछु निल्छु भनेर क्वाप्प कृष्णलाई मुखमा लिएछ। त्यसपछि भगवान त मुखमा राखेको बकासुरलाई पोलमा फालेछ भित्रबाट। आगै खाए कि के खाए, अब ओकेल्नु न निल्नु भयो उसलाई, मार्न भनेर आएको, न निल्नु न थुक्नु। भगवान कृष्णले त्यसको चुच्चो च्यातेर भगवानले त्यही त्यसलाई सद्गति प्रदान गर्नुभयो। बकासुर उद्धारकारी भगवानको। अब बक भनेको दम्भ हो, देखाउने भाव हुन्छ नि हामीमा, देखिदिए हुन्थ्यो, हेरिदिए हुन्थ्यो। यो कहीँ जहाँ पनि बस्छ बक भनेको, यज्ञमा पनि बस्छ, पूजामा पनि बस्छ, अनुष्ठानमा पनि बस्छ, कीर्तनभित्र पनि बस्छ। दम्भ बस्छ। त्यो दम्भलाई पनि परमात्माले निरोध गरिदिनु भयो, शमन गरिदिनु भयो। लीला आफूमा पनि घटाउने हो लीलाको अनुभव गर्नलाई। मेरो दम्भ घट्यो भने लीला सफल भयो, सेवा भयो भगवानको। नत्र कृष्णले बकासुरलाई मार्नु भएको थियो मात्रै भन्यो भने के भयो? आफू जस्ताको तस्तै भयो। भगवानले त्यस्तै बनाउन खोज्नु भएको त होइन, दम्भी बनाउन खोजेको हो र परमात्माले, कामी बनाउन खोजेको हो र, लोभी बनाउन खोजेको हो र, आफू जस्तै बनुन् भन्न खोजेको हो। भक्त पनि आफूसँग लीला गर्ने भक्त कस्तो हुनुपर्छ? आफू जस्तै हुनुपर्छ, कामना रहित हुनुपर्छ, आँखामा सरलता हुनुपर्छ, आँखा रसाइरहनुपर्छ प्रेम र भक्तिले, त्याग र समर्पणले, हृदय पवित्र कोमल निष्कल्मष हुनुपर्छ। त्यही सिकाउँदै हुनुहुन्छ लीलाबाट। गोप ग्वालवालहरूलाई भगवानले निरोध गर्दै हुनुहुन्छ, यिनीहरूमा यो हुनु हुँदैन,